पनि धराप, यही धरापको चिरफार गर्न आयो हालत खराब। कहिले यता कहिले उता लखर लखर डुल्यो, ठाउँमा पुग्ने साथी भाइले आफ्नै मान्छे भुल्यो। सीमा सबै मिचिसके जङ्गे पिलर धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब। लुटे कुटे दाई भाइ फुटे जनता परे फेला, देशको रक्षा गर्ने मान्छे भए सबको हेला। कहीँ राजनीति कहीँ बेतिथि अर्थतन्त्र धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब।
ओए ठुटे, हेर त त्यहाँ पण्डितले मन्दिरमा स्याउ र केरा राखेको रहेछ, जाउँ न मिलाएर खाउँ।
दिन्छ तल पण्डितले। हुन त जाऊँ न, केरा भनेपछि मेरो मुख रसाउँछ।
हेर बाउ, अब यो मन्दिरको मालिक भनेको तँ र म। अब यहाँ दुध चढायो भने तँ खानु, अनि छ नि यो केरा चाहिँ चढायो भने म खान्छु। यो तँलाई खान्छस् भने अब तेरो मुखमा अट्दैन। अब म पण्डितले आफैले खान्छ यसरी। मिठो छ नि। अब तँलाई दुध चढाउँछ नि अब है मन्दिरमा, अनि खालास् है। ल यहाँ चुप लगाएर बस। ल ल ल ल जा जा घुम्न जा। कहाँ अर्काको स्याउ खा बाउ? यसरी अर्का स्याउ खानु मिल्छ?
तपाईँको स्याउकेरा त कत्रा ठुल्ठुला रहेछ नि त।
के रे बाउ, के भन्यो रे
स्याउकेरा के कत्रा ठुल्ठुला रहेछ नि त।
बाउ? यो स्याउ केरा मेरो हो, यो जजमानले 3 दिन अगाडिदेखि ल्याएको बाउ। तैँले बुढो मान्छे भनेर जिस्क्याएको बाउ। तेरा बाउसँग त म गुच्चा खेल्थेँ बाउ सानामा, बुझिस् नि? यो स्याउ र केरा तिमीहरूले अलिक खान सक्दैन बाउ, यसलाई खानलाई अलिकति तरिका लगाउनुपर्छ, टिरी लगाउनु। यहाँ हेर, यसरी खानुपर्छ। यसो गर्ने, यो केरालाई यसरी पहिला निकाल्ने, अनि यसरी मिठो छ यसरी हो खाने। ए ए छ नि बाउ, हो यसरी खानुपर्छ। यो हेर्नु हुँदैन बाउ, यो गाउँभरि काम नपाएर चटारेर हिँडेर यो पण्डितहरूले ल्याएको स्याउ र केरा खान आउने तिमीहरू लाज लाग्दैन? यो भनेको पण्डितले खानुपर्छ। तिमीहरू यत्रो बलिया बलिया छ बाउ, खनेर खेत खनेर खाने। ल जा अब, यति हो, ल जा अब।
यस्तो रसिलो केरा तपाईँले एक्लै खानु भएन पण्डित बा। अब तपाईँलाई यो उमेर पनि भयो, हैजाले लैजान्छ।
के भनेपछि बाउ तैँले?
जे सुन्नुभयो त्यही लैजान्छ तपाईँलाई।
ए हैजाले लान्छ मलाई? मन्दिरमा आएर पण्डितका स्याउ र केरा खाने हुन्छ, जा आफ्नो घर जा भयो, जाऊ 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 जाऊ। मन्दिरमा स्याउ र केरा खान आएका।
सुन्तलीमाई कति नराम्रो दरबार मार्यो नि मायाले मार्यो।
भन्छ भने यस्तो, नभन्दा नभने यस्तो। होइन चटारे चटारे
सुन्तलीमाई कति नराम्रो दरबार मार्यो नि मायाले मार्यो।
के गाह्रो बस्छ यो? गएर घाँस काटेर लिन बारीमा
होइन, कति कराउन सके यी बुढा, त्यति त आफै पनि गर्न सक्छन् नि। त्यति घाँस आफै काटेर ल्याए हुँदैन?
भनेको पटक्कै मान्दैन ये।
तिम्रो हजुरबाउको श्राद्ध गरेर देखेनौ?
अझ मेरा बाउको सराद गर्छु भन्छस् तँलाई। मरुै क्या हो, हेर्न जानु पर्यो, मरो भने त बिजोक हुन्छ। होइन के भयो यसलाई, एउटा भएको छोरो पनि। हो एउटा भएको छोरो नि गयो भने त बिजोक हुन्छ, यति यसलाई पुग्दैन।
नुहा धेरै भएको थियो, मैल धेरै पऱ्यो होला। ल नुहाइदेऊ मलाई, मैल मिच्यो ल।
होइन के भन्छ यो?
ए
ए बुढी बल्ल
कान्छाले पूजा छ रे, आज पूजामा लिएर आउनु भनेको छ तिमीलाई।
अब बुढो म त जाँदिनँ है, सक्दिनँ, मेरो खुट्टा दुखिरहेको छ, तिमी आफै जाऊ है आसाङ झ्यासाङ पारेर, म त यतिकै बस्छु हौ।
हेर बुढी, मैले आइडिया लाएँ, अब यो गाउँको सबैभन्दा राम्री तै होस्। तेरो बुढा 3 क्लास पास भएको छ, यो गाउँको सबैभन्दा बढिया बुढो त्यही हो त नि, थाहा छैन तँलाई? त्यसैले तँलाई जसरी पनि म लिएर जान्छु। बस यहाँ बस,
अब टोकोमै बोकेर लान्छौ भने त बुढो जान्छु हौ म पनि।
राम्रोसँग बस ल बुढी। भयो बुढी?
भयो भयो बुढो बोक है।
ए बुढी,
मारो मारो आयो हो।
रख बुढी, रख रख रख।
भएन भएन बुढो उठाउ भएन।
आया मेरो बुढी।
भएन बुढो, यो टोको सोको सबै खाँच्यो त नि।
ओहो, के गर्ने हो बुढी? अब बुढी, अब हिँडेर जाने बुढी।
म हिँडेर त जानु सक्दैन बुढो, बरु म आइटिया लगाउँछु, तिमी यसो गर त। बोक न जसरी भए पनि लैजाऊ भनेपछि त कसो गर्नु?
ल बुढी, ए बुढी, अब नाम माने माने मान, नमाने नमान, यस्तै हो।
होइन हौ बुढो, के साह्रो राम्रो कर्मी पो भयो त हौ।
पोल्लो गाउँको
ए माने काका, काकीलाई बोकेर कता जान लाग्नु भएको?
तँलाई थाहै छ त मेरो नाम हो माने, माने मान, नमाने नमान। उता पोल्लो गाउँको कान्छाले बोलाएको छ पूजामा, बुढीलाई र बोकेर जान लाग्यो नि।
ए
अनि कहिले आइस् त विदेशबाट?
ए म त अस्ति नै हो त आएको विदेशबाट।
हो र?
हो नि।
अँ भन,
अनि के छ खबर?
यस्तै छ खबर बाबु। अनि हेर, अब आफूले त बुढीलाई बोकेर ल्याएको, अब यो गाउँको सबैभन्दा राम्रो बुढी मेरै छ।
ल सद्य बुढी यसरी बोकेर लिएर हिँड्छन्, अनि कहाँ हुन्छ त यसरी?
तँलाई त के को खास छ? मेरो बुढी म यसरी बोकेर हिँडौँ कि म कानमा के के मतलब तँलाई? हँ त म नाम हो मेरो माने, माने मान्छु, नमाने नमान्छु, के को मतलब? हँ
ल अनि अब यस्तो काम गर्न सक्ने मान्छे बोकेर हिँडेर हाम्रो देश नेपाल कहाँ हुन्छ त?
होइन, तैँले साँच्चीकै निहुनै खोज्या हो?
कहाँ न्यु खोज्नु मैले त तपाईँलाई राम्रो कुरा भनिरहेको छु।
मलाई के को तैँले त साँच्चीकै निहुनै खोज्या रहेछ। मेरो बुढी म बोके बोकु, जे गरे पनि तँलाई चाहिँ के को खान्छ?
ल।
हँ
लु बुढा तिमी नै पूजामा जाऊ, म त जानु सक्दिनँ, तिमी जाऊ, म चाहिँ गएँ।
ए मेरो बुढी राम्रो देखिएन तँलाई चाहिँ के गर्न लागेको छ? हँ?
ल बहिनी होइन, म चाहिँ दाउरा चिर्न जान्छु, तँ चाहिँ यो उ गर है त, खन है त।
ए खन्दैन म, तैँले खन।
ओए तल खन आइज छिटो।
सक्दिनँ म, तै खन।
ओए आइज भने सुन्नस्, दाउरा पनि चिर्नु छ, तेरो बाउले चिर्छ।
ओए तेरो बाउ र मेरो बाउ एउटै होइन?
अझै झर्दिनस्?
झर्दिनँ म।
अब म आएर रुख काटिदिउँ।
ल ल काटी हेरौँ।
ल बहिनी होइन, तँ चाहिँ खन, म चाहिँ दाउरा चिर्न जान्छु ल।
तेरो बाले खन्छ, खन्दिनँ म।
बाउबाजेले गरेको काम पनि यही हो, खेतीपाती हामीले पनि यही गर्नुपर्छ। हामीले यहीँ काम गर्दै खेतीपाती गर्दै पनि छोरा पढाउन सकेका छँदैछ, पैसा पनि जमाएको छँदैछ। अब देश विदेश गएर नि के गर्ने?
हो नि बुढा, देश विदेश जाने कति मरेर बाकसमा आइरहेको हुन्छ।
ए छोरा, किन यत्तिकै बसिरह हौ? खेत खन न, खेत खन।
बुढा अघि नै दुई कोदालो भत्का खनिसके, तिमी आएर खानु म सक्दिनँ त्यो काम।
खन्न खन, त्यति पनि खन्न सक्दैनस्, बुवाले भनेपछि मान्नु पर्दैन।
आमा चाहिँ किन गरेर यहाँ आएर खेत खन्नु पऱ्यो नि त बाबुआमाले। म यति हिन्सिमवाला मान्छेले खेत खन्छ होला त? म खन्दिनँ खेत खेत। ए आफ्नो हिन्सिमवाला मान्छेले खेत खन्दा आएर हुन्छ?
दाउरा काट्यौ तिमीहरूले अनि पारी खनेर आयो कि नखनी
मलाई थाहा छैन हौ, यसलाई थाहा होला।
के भन्छ?
खै मलाई थाहा छैन, दाइले खन्यो होला नि।
के भन्छ तिमीहरू ताउरा काट्नु पारी खन्नु पठाएको होइन हामीले?
ए यो चाहिँ खालि ऐना मात्रै हेरेर बस्ने के।
तिमीहरूलाई त काम अराए पनि
यो पाखा, यो कुखुरा फर्म, यो गाउँबारी सबै मेरै हो भाइ। यो पनि मेरै हो। आँखाले देखा जति सबै मेरै हो, मेरै हो।
त्यो कुखुरा फार्म, त्यो कुखुरा फार्म तपाईँको?
भन कता हिँड्नु भएको?
ए बारी बेच्दै हिँडेको नि।
बारी बेच्दै?
हजुर हजुर।
ए यो बारी नबेच्दा हुँदैन?
होइन, बाँझो बारी छ, कसले कमाउँछ र?
बाँझो बारी? ए यो बाँझो बारी बेच्न मिल्छ?
मिल्छ मिल्छ।
ओहो, मेरो पनि एउटा बाँझो बारी छ नि त।
कहाँ छ कहाँ?
यो ऊ तल छ, यो बेच्नु पर्ने अवस्था भयो।
जाउँ न त।
यो बुढी आमाले पनि सकेनन् रे काम गर्न, त्यही भएर बेचिदिनु पर्यो।
कसरी छ आनाको?
त्यो काटाकुटुक होला 10-12 जति।
ल यसो कमिसन मलाई नि आउँछ कि?
कमिसन त अब बिक्री भयो भने दिन्छु नि त 1-2 लाख।
ल जाउँ न त, जाउँ जाउँ जाउँ।
ल जाउँ न त जाउँ, यो तल तल छ बारी चाहिँ, यताबाट हो क्या बारी?
कता हो कता?
होइन शरीरले टेर्दैन, स्याङ स्याङ पारेर सबैजना आफूले गर्नु त कहाँ भ्याउँछ त हौ अनि।
होइन बुढी के भएछ?
होइन तँ चाहिँ कहाँ पुगेर आइस नि? अहिलेसम्म छोराछोरीले पारी खन्नु पठाएको पारी खनेको छैन, ताउराको तँ पनि गाउँभरि फुलेको छुलेकै गर्छ, यसो गरेर त जिन्दगी चल्दैन त। होइन यहाँ